घरमा बिहान उज्यालो हुने बित्तिकै पूजाआजाबाट सुरु हुन्छ दिन, तर हाम्रो घरमा चाहिँ बिहान दिउँसो साँझ बेलुका जतिखेर पनि झगडा मात्रै छ।
तिमीले के भन्न खोजेको? तिम्रो बुढीलाई मेरो बुढाले मार्यो कि पहिला लिएर गयो?
वास्तविक कुरा के हो देवीसँगै सोध न।
थाहा छैन।
के के गर्ने हो गर तैँले।
हात परिसकेको माछो फुत्काइ छैन त?
वर्षौँदेखि साँचेर राखेको सपना पुरा हुने भयो भनेर खुसी भएको कसरी होस आएर भागी भागी।
तैँले त्यसलाई घरबाट उठाएको थाहा त पाइन नि।
त्यसले मेरो छाया पनि देख्न पाइन।
तैँले देवीलाई घरबाट उठाएको बादलले थाहा पायो भने तँलाई दुई टुक्रा पार्छ, थाहा होला नि?
त्यसले कुनै पनि हालतमा थाहा पाउँदैन। बरु तैँले र मैले यहाँ कुरा गरेको कसैले सुन्न सक्छ। बरु तैँले जा, म मेरै तरिकाले जे गर्नुपर्छ सबै गर्छु। मेरै जिम्मामा छोडिदे। मेरो रगत पैतालादेखि उम्लेर आइरहेको छ।
सुन विष्णु, देवीलाई मात्रै होइन, सक्छस् भने त्यो बादललाई पनि उम्काइदिए।
के भनेको भइरे तैँले? के सुन्दैछु म यो?
तैँले ठिक सुन्दैछस्। त्यो बादलले गर्दा मेरो सारा चिज बर्बाद हुँदैछ, त्यसैले मार्दे त्यसलाई।
ओइ, के भनिस् तैँले?
के भनिस् तैँले?
बा तपाईँ यहाँ?
हो म यहाँ। योसँग के कुरा गरिस् तैँले?
के होइन बा, देवीको र यसको चिनजान रहेछ। त्यो देवीको पेटमा भएको बच्चा त्यो बादलकै हो, त्यो बादललाई नै पार्दै भनेर त्यो देवीका साथीहरूले षड्यन्त्र गरेका छन्, त्यही कुरो यसले भन्दैछ बा।
ए अनि यो विष्णु चाहिँ कहिले आयो गाउँमा?
10-12 दिन जति भयो बा।
खोइ के केसमा जेल पर्यो भन्ने सुनेको थिएँ।
म कहाँ पर्न र बा, म होइन क्या, त्यो तलको किस्ने हो जेल परेको। किस्ने र बिस्नेमा झुक्किनु भयो जस्तो छ बा।
अनि बा तपाईँ चाहिँ कता हिँड्नुभयो नि?
तल पसलसम्म हिँडेको।
घर छोडेर नहिँड्नु भए हुन्थ्यो, गाउँमा अनुहार देखाइ साथै छैन। सुन विष्णु, यो कुरो चरो मुसो कसैलाई थाहा हुनुहुन्न नि फेरि। अहिले म पनि गएँ।
ल ल जा ल।
अब यसरी बसेर भएन के बादल, तल सन्तोषलाई पैसा भनेको छ, अलिकति मागेर लिएर त बुहारीको उपचार गराउन लानु पर्यो।
आमा, मलाई केही पनि भएको छैन, मलाई उपचार गर्न लानु पर्दैन। अनि बादल, तिमी मलाई छोडेर नजाऊ ल।
तिमी गयो भने त म पनि तिमीसँगै जान्छु।
घर आइहाल्छ नि, त्यहीँ तल त हो, फेरि तिमीलाई हिँड्न गाह्रो हुन्छ के।
म एक्लै बस्दिनँ।
ल किन डराउनु पर्यो, तिमी एक्लै कहाँ छौ यहाँ? म छु, सविता छे, बा पनि हुनुहुन्छ, अनि आफ्नै घरमा बस्न डराउनु पर्छ? के को डर? अनि सुन बादल, मेरी बुहारीको यस्तो हालत बनाउने त्यो पापी जो कोही पनि होस्, त्यसलाई कुनै पनि हालतमा नछोड्नु नि।
थाहा मात्रै पाउन, त्यसको त्यो दिनदेखि दिन दशा सुरु हुन्छ आमा।
ल ल जे हुन्छ हेरौँला। त्यो गिलासले त म जान्छु, तँ चाहिँ सन्तोष कहाँ गएर पैसा लिएर आइज।
दिदी तिमी बस्दै गर, म गएर आइहाल्छु ल।
छिट्टो आउला बादल, तिमी भएनौ भने मेरो मन त्यत्तिकै अतालिन्छ।
हेलो, हेर केटा हो, तिमीहरूले त्यसलाई जसरी भए पनि मार्नुपर्छ। यदि तिमीहरूले यो काम गर्न सकेनौ भने तिमीहरूको ठाउँमा अर्कोले मार्छ। तर जब मैले तिमीहरूलाई विश्वास गरेर यो काम दिएको छु भने नि तिमीहरूले नै त्यसलाई फत्ते पार्नुपर्छ, बुझिस्?
सविता,
हजुर आमा।
कोसँग कुरा गरेर?
ए अघि बालाई छोरा खोइ त भनेर सोद्धाखेरि गोठतिर वस्तुलाई घाँस हाल्न गएको भन्नुभएको थियो, त्यही भएर कति बेला आउनुहुन्छ भनेर फोन हानेको आमा।
ए अनि कतिखेर आउँछ अरे त?
आइहाल्छु भन्नुभएको छ।
ए
आमा
है ल ल झट्टै आइज है।
म गएँ ल। ल
सविता,
हजुर
देवीलाई तातो पानी तताएर लगिदिँदै गर, म साग टिपेर आउँछु है।
हुन्छ आमा। अब यस्तो मौका फेरि फेरि आउँदैन सविता।
मान सम्मान इज्जत भनेको पैसा कमाएपछि हुन्छ हेर्नुहोस्। त्यही भएर जसरी हुन्छ पैसा कमाउनु पर्छ, बुझ्नुभयो नि?
त गाउँमा कहिले आइस? मलाई देखेर किन भागिस् भन्? मलाई देखेर किन भागिस् भन्? भन् साले। तैँले मलाई यहाँ पनि आनन्दले बस्नु नदिने भइस होइन? मलाई देखेर किन भाग्या भन्? भन् भन् साले। मलाई देखेर किन भाग्या?
धेरै यहाँ नदेखा, यो गाउँमा चल्दैन। बिस्ने त जा। ए साला कुकुर, के गरेको तैँले? यो गाउँबाट मेरो उठप्यास लाउन खोजेको होस्? साला कुकुर, तैँले मेरो घरको आँगन टेकेदेखि मेरो घरको सबै थोक बिग्रिँदै गइरहेछ। घर परिवारलाई त सुख शान्तिसँग बाँच्न दिनस् दिनस्, अझै मान्छे पिट्दै हिँड्दैछस्। तँ नलायकले गाउँमा ठाडो शिर पारेर हिँड्ने वातावरण बनाइनस्, फेरि उल्टै मान्छे पिट्दै हिँड्दैछस्। तैँले मेरो घरको आँगन टेक्ने होइन, बुझिस्?
ओइ, यो त विष्णु दाई होइन र भने?
हो त, किन डौडिएछ?
कहिल्यै राम्रो काम गर्ने भए पो। मैले सुनेको यिनले त इन्डियामा दुई नम्बरी काम गर्छन् अरे। खै कतिचोटि जेल पर्या भन्थे।
यिनलाई त जेल भनेको मामा घर जस्तै हो, आउने जाने गरिरहन्छ।
तेरो अन्त्य मेरै हातबाट लेखेको रहेछ। तँ यति सजिलै मर्छेस् भन्ने कुरा मैले सोचेको पनि थिइनँ।
बाबु दाइको फोन आएको थियो, 2-4 दिनमा आउनुहुन्छ अरे।
ए हो र, म त उतै बिहार बसेँ कि भनेको।
तपाईँ नचाहिने कुरा के गरेर होला बेला न कुबेला। थपक्क जानु भैँसीलाई घाँस काट्नलाई, भैँसी बिहानदेखि भोकै छ।
जाँदिनँ म, यस्तो जाडो छ अहिले।
के को जाडो हुने र? बिहानदेखि भैँसी भोकै छ, थपक्क घाँस काटेर ल्याउने एक भारी। मैले कता कतातिर काम भ्याउने नि।
खोइ जान्छु जान्छु, ल्याउनु भयो नाम्लो र हँसिया।
ल जानु, थपक्क घाँस लिएर आउने।
करा करै एकछिन बस्न दिँदैनन्।
के को एकछिन अब बेलुका हुन लाग्छ कि एकछिन भने?
देवी, देवी, अप्ठ्यारो मान्नु पर्दैन देवी। अब हिजोको दिनहरूमा मबाट जानी नजानी जे जस्तो गल्तीहरू भए मलाई माफ गरिदेऊ। आखिर आफ्नो मान्छे भनेको आफ्नै मान्छे हुँदो रहेछ। तिमीलाई चोट लाग्दा मेरो चित्त नदुखे कसको दुख्छ भन त? हेर त, तिम्रो लागि तातो दुध तताएर ल्याएकी छु, लाउ यति खाऊ।
भयो दिदी, नखानु।
खाऊ न खाऊ।
नखानु दिदी।
हेर, अनुहारैभरि बाघले चिथोरेको जस्तो चिथोरेको छ। कुन चाहिँ मुर्दारले होला त? लाउ यति खाऊ।
केही पनि खानै मन छैन दिदी।
खाऊ न खाइ, यति खाऊ।
नखानु दिदी।
खान्न मात्रै भन्छौ, खाऊ न खाऊ, यति खाऊ।
होइन, पर्दैन दिदी, भयो।
खा भनेको सुन्दिनस्? छिटो खा, अझै खान्नस्? तँलाई नकचरी, म तेरो नोकर हो अनि त बच्चा होस्। तँलाई भात पकाएर ओछ्यानमा ल्याइदिनु पर्ने, दुध तताएर ओछ्यानमा ल्याइदिनु पर्ने। तँलाई नकचरी, दुनियाँभरमा कोही केटा नपाएर मेरै देवरलाई फकाइ फुलाइ गरेर बिहे गरेर यो घरमा भित्रिएर खुब राज गरौँला भन्ने सोचेकी हुने छैन। हेर्दै जा, अब मैले तेरो नसाबाट मैले कसरी रगतको धारा दुहुन्छु। तँ यो घरमा भित्रिनु भनेको अब तेरो दशा सुरु हुनु हो, बुझेस्? मैले त्यत्रो दुःख गरेर मेहनत गरेर तताएर ल्याएको दुध पोखेर फालिदिने, मलाई दुःख दिन खोजेकी होइनस् तैँले?
सविता, ए सविता,
हजुर आमा।
यो साग ल्याइदिएको छु, धोएर पकाए।
हुन्छ आमा। यता सुन, यहाँ हामी बिच भएको यी सबै कुराहरू तैँले यो घरका सदस्य कसैलाई पनि कुरा लाएर थाहा पाए भने सबैभन्दा पहिला तेरो प्यारो बुढालाई खानामा विष हालेर मारिदिन्छु, बुझिस्? ल ल ल ल ल, ज्ञानी नानी, ज्ञानी, ल आराम गर, आराम गर, ल। विष हालेर मारिदिन्छु, प्यारो बुढालाई खानामा विष हालेर मारिदिन्छु।